धर्म गरे स्वर्ग अनि पाप गरे नर्क गइन्छ भनेर त हामीले सानैदेखि सुन्दै आएको कुरा हो। तर के तपाईहरूलाई धर्मशास्त्र अनुसार कुन कुन पाप गरेमा नर्कमा के कस्तो सजाय भोगिन्छ भनेर थाहा छ त? नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पृथ्वी लोकमा के के पाप गर्नाले नर्कमा कस्तो कस्तो सजाय भोग्नुपर्छ भन्ने विषयलाई लिएर एउटा धार्मिक कथा सुनाउन गइरहेको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गरी कमेन्टमा जय श्री कृष्ण पनि लेखिदिनुहोला। भगवान विष्णुबाट यो थाहा पाएर कि नर्क र स्वर्ग पुग्नु मानिसको राम्रो नराम्रो कामको फल नै हो, नारद मुनिले सोधे, भगवान हे नाथ, मलाई कृपा गरेर कर्मको फरक बताएर स्पष्ट पारिदिनुहोला कि मानिसहरू कुन कामले गर्दा नर्क पुग्छन्। भगवान श्री नारायणले नारद मुनिको लोक कल्याणका लागि सोधिएका यो प्रश्न उपयुक्त भएको बताउँदै भन्न लागे कि हे नारद, तिमीले बडो उपयुक्त प्रश्न सोध्यौ। पाप कर्मको परिणाम थाहा पाएर नै मानिस त्यस किसिमको पापबाट बच्न सक्छन्। आज म तिमीलाई पापीहरूलाई राख्ने नर्कलोकको बारेमा भन्न जाँदैछु। नर्क जाने बाटोमा एउटा भयंकर नदी छ जसलाई वैतरणी नदी भनिन्छ। पिप, रगत, मासुको थुप्रो तथा अन्य फोहोर कुराले बनेको नदी नै वैतरणी नदी हो। जो व्यक्तिले सधैँ अरूलाई झुटो बोलेर ठग्छ, अरू व्यक्तिहरूलाई लुटेर पैसा कमाउँछ, अन्य व्यक्तिलाई सताउने गर्दछ भने त्यस्तो व्यक्तिहरू वैतरणी नदीमा पुग्छन्। त्यो नदी निकै दुर्गन्धित हुन्छ। त्यस नदीमा भएका कीटाणु, हिंस्रक मांसाहारी जनावरहरूले त्यस्ता पापी व्यक्तिहरूलाई कोपरी कोपरी दुःख दिन्छन्। कुनै कुनै पुण्य आत्मा जसले पृथ्वीमा हुँदा गौदान यानि कि गाईको दान गरेको छ भने त्यस्ता व्यक्तिहरूले यो वैतरणी नदी गाईको पुच्छरमा चढेर सजिलै तर्न सक्छ भन्ने हिन्दू धर्ममा विश्वास रहेको छ। अर्काको सम्पत्ति, अर्काको पत्नी र सन्तानको अपहरण गर्ने व्यक्ति दुष्ट हुन्छन्। त्यस्ता मानिस तामिश्र नर्कमा पुग्छन्। त्यस्ता मानिसलाई यमदूतहरूले यसरी पिट्छन् कि उनीहरू बेहोस नै हुन्छन्। आफूलाई बास दिने मालिकसँग विश्वासघात गरेर उसको पत्नीसँग सम्बन्ध गर्ने व्यक्ति निष्कृष्ट हुन्छ। त्यस्तो व्यक्ति अन्धता मिश्र नर्कमा जान्छ। यस नरकमा यमदूतले त्यस्तो मानिसहरूलाई यति यातना दिन्छ कि ऊ अन्धो र विवेकहीन बन्न पुग्छ। देख्न र सोच्न नसक्ने प्राणीले साह्रै पीडाको अनुभव गर्दछ। प्राणीको हत्या गर्ने र अन्याय गरेर धन कमाउने मानिस रौरव नर्कमा जान्छ। त्यहाँ त्यसलाई निठुर सर्पहरूले टोकी टोकी दुःख दिन्छन्। उग्र किसिमले हत्या गर्ने मानिस महारौरव नर्कमा जान्छ। त्यहाँ त्यस्तो प्राणीलाई जसको हत्या गरेको थियो तिनले मासु कोपरी कोपरी खान्छन्, उसलाई दुःख दिन्छन्। अनि जो व्यक्तिहरूले पृथ्वीमा हुँदा पशु पन्छी मारेर खाने गर्दछ त्यस्ता व्यक्तिहरू कुम्भीपाक नर्कमा पुग्छन्। त्यहाँ त्यस्तो व्यक्तिहरूलाई तातो तेलमा उमालिन्छ। आफूभन्दा ठूला वृद्ध र ब्राह्मणलाई जालझेल गर्नेहरू कालसूत्र नर्कमा जान्छन्। पापी व्यक्तिहरूले कालसूत्र नर्कमा भोक र तिर्खाले दुःख पाउने गर्दछन्। हाम्रो धार्मिक ग्रन्थ वेदको बाटो छोडेर खराब आचरण गर्ने व्यक्तिहरू असिपत्रवन नरकमा जान्छ, जहाँ उसलाई घुँडा र खुकुरीले काटिन्छ। निरपराध ब्राह्मणलाई अधर्म गरेर सजाय दिने राजा सुकरमुख नर्कमा जान्छ। त्यहाँ त्यस्ता घमण्डीलाई निर्दयतापूर्वक टोकिन्छ र सहनै नसकेर उनीहरू बेहोस नै हुन्छन्। ईश्वरलाई प्रार्थना गर्ने, ईश्वरको पूजा गर्ने भक्तहरूलाई दुःख दिने मानिसहरू अन्धकूप नरकमा जान्छ, जहाँ उनीहरूलाई सर्प, बिच्छी, लामखुट्टे र हिंस्रक प्राणीहरूले टोकी टोकी दुःख दिन्छन्। यज्ञको प्रसाद एक्लै खाने दुष्ट खालको मानिसहरू कृमि भोजन नरकमा जान्छ। ब्राह्मण र क्षेत्रीसँग पैसा खोसेर भोग गर्ने र चोर्ने बानी गरेका व्यक्तिहरू तस्करको कोटीमा आउँछ। त्यस्ता पापीहरू सन्दश नरकमा जान्छ। तिनलाई डस्ने खालका किराहरूले आफ्नो खाना बनाउँछन्। यति भन्दै भगवान विष्णुले नारद मुनिले सोधेका सम्पूर्ण प्रश्नहरूको उत्तर बताउनुभयो। यस भिडियोमा भनिएका सम्पूर्ण कुराहरू यहीँबाट साभार गरिएको हो। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।